सिधै हुनुहुन्छ क्या हो तपाईँ त? यहाँ
म निकै सिधा नि, सिधा मान्छे भएर यसरी फसेँ होइन। अलिकति अब त्यो शङ्का गर्ने यताउता भएको भए चाहिँ
एक दुई डाम हान्ने मान्छे
एक दुईवटा, तर मैले चाहिँ अहिलेसम्म हात लगाएको छुइनँ।
तपाईँ त सत्य नै कुट्नु भएको छैन,
छैन छैन, कुटेको छैन। त्यही नकुटेकै पाप लागेको हुनुपर्छ मलाई। गरी खानु गएको भने गरी खानु, गरी खाऊ,
स्वतन्त्र छँदैछ।
तर फर्केर आऊ। सहज तरिकाले हामी अब
डिभोर्स दिया दिया त हो नि अब।
डिभोर्स गरौँ होइन, अनि सहज तरिकाले डिभोर्स गरौँ। तिमीहरू पनि स्वतन्त्र रूपमा गरी खाऊ, मलाई पनि स्वतन्त्र रूपमा बाँच्न देऊ, त्यही भन्न चाहन्छु उसलाई चाहिँ।
अनि यसरी त अब जिन्दगी बर्बाद हुन्छ नि, हेर्नु त तपाईँको उमेरमा अब
सबैको यस्तो हुन्छ, जिन्दगी त बर्बाद त भइगयो नि, अब उसको पनि लगभग लगभग बर्बादै होला होइन।
किन नि
लुकेर समस्याको समाधान हुँदैन, जति तति चाँडो बरु कन्ट्याक्टमा आउने कोसिस गर्नु र अब स्वतन्त्र रूपमा सहज तरिकाले अब डिभोर्स गर्ने हो कि के गर्ने हो, अब पहिला भेट गरेर होइन मिलौँ, छलफल गरौँ पहिला।
छलफल। दर्शकबिन के पत्याउनुहुन्छ, माइतीबाट आफ्नो श्रीमानको घर जाँदै गरेको सरिता लिम्बू एकाएक गायब भयो र उहाँ ससुराली जानुभएको थियो र ससुरालीमा श्रीमतीले छोड्यो र त्यसको भोलिपल्ट पर्सिपल्ट म आउँछु भनेर श्रीमती माइतीबाट घरबाट निस्केपछि बाटोमै चट्टै उहाँको फोन स्विच अफ भयो। तर यस्तो घटना रहेछ कि जहाँ त्यही दिन उहाँको गाउँको भाइ पनि त्यही दिन गायब भयो भनेपछि अब के भयो होला त? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोरी अनलाइन टिभी। उहाँ इलामबाट हुनुहुन्छ भने उहाँको कुरा सुनौ। यो भिडियो एकछिन समय निकालेर तपाईँ अन्तिम समय हेर्नुहोस् है त, कसरी चाहिँ घटना भयो। श्रीमान श्रीमती एउटै ओछ्यानमा सुतिरहेका र बिहान बेलुकै सँगै भएको श्रीमती किन त आखिरी कोल्टे फेर्यो त? उहाँको दुईटा छोरीहरू पनि छ भन्ने खालको कुरा छ। नमस्कार, हजुरको नाम?
नमस्ते, नरेश लिम्बू।
ए, भएको चाहिँ के भएको हो अरे?
भएको चाहिँ दुईजना हामी, अनि म चाहिँ उता ससुरालीमा 2 दिन बसेँ, अनि उसलाई अब 3 दिन पछाडि आऊ तिमी चाहिँ भनिराखेर म चाहिँ घर आएँ, समस्या परेर घरमा होइन। अनि घरमा समस्या परेर म आएँ, त्यसको 3 दिन पछाडि उसँग निरन्तर कन्ट्याक्ट चाहिँ भइराखेको थियो। अनि कन्ट्याक्ट भइरहँदाखेरि 3 दिन पछाडि ऊ घर आउँदाखेरि इलामको भन्ज्याङ भन्ने ठाउँसम्म चाहिँ हाम्रो कन्ट्याक्ट भयो 10:30सम्म होइन। त्यस पछाडि 10:30देखि चाहिँ एकाएक गायब, मोबाइल स्विच अफ भन्दा नि मोबाइल चाहिँ कस्तो भने बच्चाहरूलाई अटोमा हालेर घरतिर पठाइदिएछ होइन।
स्विच अफ भयो।
अनि मान्छे एकाएक गायब भयो। अनि 2-3 दिन पछाडि कन्ट्याक्ट आउँछ कि कन्ट्याक्ट आउँछ कि कन्ट्याक्ट गर्छ होला, यसरी म भागेँ मलाई नखोज्नु भनेर कन्ट्याक्ट गर्छ होला भनेर 2-3 दिनसम्म पर्खिँदा पनि अनि कन्ट्याक्ट नआएपछि चाहिँ अब मलाई मिडियामा आउनु बाध्य भएँ म। अनि त्यसरी आइपुगेको।
प्रहरीकोमा चाहिँ के भन्दै थियो?
प्रहरीकोमा पनि जाहेर दिएको छौँ हामीले।
के भन्छ प्रहरीहरूले?
प्रहरीले नै अब हाम्रो जारी नै छ, खोजी कार्य जारी नै हुनेछ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। बोर्डरमा हामीले सबै यो हुलिया गरिसकेको छौँ भन्ने खालको कुरा गर्दै।
होइन, अचम्मको कुरा के छ भने कोही त अब श्रीमान विदेश जाँदाखेरि श्रीमती यसरी गायब हुने गर्छ, प्रायः जस्तो धेरै केस यस्तै छ। तर तपाईँ त सँगै श्रीमान र श्रीमती बसेको।
त्यस्तै अब म आएको लगभग 3 महिनाको छुट्टीमा आएको मलेसियाबाट।
ए, कहाँदेखि?
अब 2 महिना सँगै बस्यौँ, अनि अब मात्र 1 महिना जति बाँकी थियो। अनि 1 महिना बाँकी हुँदाखेरि अब त्यत्तिकै गायब भइदियो।
कति वर्षमा आउनुभएको मलेसियादेखि?
3.5 वर्ष।
वर्षमा आउनुभएको?
हजुर हजुर।
तपाईँको श्रीमतीको नाम के अरे?
सरिता लिम्बू।
कहाँनिर माइती चाहिँ?
माइती इलाम नगरपालिका 11 पर्छ, सोयाग भन्ने ठाउँमा। हाम्रो नगरपालिका 1 हो।
त्यही इलामै हो?
इलामै हो।
ए, अब तपाईँको श्रीमतीको दाइ भाइ दिदी बहिनी आमाहरूले चाहिँ के भन्छ?
उहाँहरूले अब के भन्नुहुन्छ र, अब माइतीबाट सकुशल घर फर्केको मान्छे एकाएक चाहिँ त्यसरी गायब हुँदा हामी पनि चकित भइराखेको छौँ। के गरेर हुन्छ, कसो गरेर हुन्छ, अब मिडिया लाएर हुन्छ कि के गरेर हुन्छ, सबैजना मिलेर खोजौँ भन्ने खालको कुरा भइराखेको छ उहाँबाट पनि। अनि त्यस पछाडि म पनि अब मिडियाकै लागि पनि लागि परेको भनौँ न अगाडि।
बच्चा कति कति वर्षको छ?
बच्चा एउटा 8 वर्षको, एउटा 6 वर्षको।
खोज्छ होला नि त आमाले त
आमालाई खोज्छ नि, सानो ठुलोले पनि खोज्छ, सानोले पनि खोज्छ।
अब, किनभने तपाईँ विदेशमै बस्नुभयो, तपाईँको माया त्यति पाएन, आमाको माया त अथात होला बच्चाहरूलाई।
हजुर हजुर हजुर। आमाको माया अब आमाले नै हुर्कायो, बढायो, पढायो पनि। अब अहिले त्यही आमाले चाहिँ चटक्क छोडेर जाँदा बच्चाहरूको मन त रुने भएको त्यत्तिकै। अनि निष्ठुरी नै भन्नु पर्यो होला लगभग।
निष्ठुरी पो रहेछ तपाईँको श्रीमती त।
अब त्यसरी बच्चाहरूलाई छोडेर जाने मान्छे निष्ठुरी नै हो।
अनि तपाईँको गाउँको भाइ पनि हरायो भन्नुहुन्छ,
हजुर हजुर। त्यो भए पनि त्यही दिनदेखि नै उसको मोबाइल स्विच अफ भएको कारणले चाहिँ हामीले सबैले डाउट गरेको छौँ उसैलाई होइन।
गाउँकोले डाउट भइरहेछ त्यहाँ, गाउँलेलाई पुरै गाउँकोले यो सँगै छ जस्तो लाग्छ तपाईँहरूले?
हजुर हजुर, एकदम कन्फर्मै हो, कन्फिडेन्सको साथ भन्नुपर्दा पनि त्यही हो होइन। अब उनीहरूको पहिला पनि अलिअलि रिलेसनसिप थियो होला,
कसरी थाहा भयो पहिला रिलेसनसिप थियो?
अरूको कुरा सुन्दाखेरि, त्यहाँ गाउँको कुरा सुन्दा हल्का, हजुर निरन्तर भेटघाट हल्का रिलेसनसिप हुँदै गर्दाखेरि त्यो भाइको पनि मोबाइल स्विच अफ र मान्छे पनि गायब भएको हुनाले उसको परिवारलाई भेट्नु जाँदाखेरि तपाईँहरूको पनि मान्छे हराएको छ, मेरो पनि श्रीमती हराएको छ भनेर भन्दाखेरि अब ठिकै छ भाइ, खोज्नु, मिडिया लाउनु, अब गल्ती गर्नेले सजाय भोग्नै पर्छ भन्ने खालको कुरा गर्नुभयो उहाँको बाउले पनि।
भेटघाट निरन्तर हुन्थ्यो अरे? त्यही दिनै।
त्यही अनुसारले अनि अब मिडिया मार्फतै हामी आयौँ।
अब तपाईँको ठ्याक्कै श्रीमतीलाई भन्नुपर्दाखेरि हाम्रो मिडियामा के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई मैले भन्नुपर्दा के भन्छु भने अब भागेर समस्याको समाधान हुँदैन, गरिखानु गएको भने गरिखाऊ,
स्वतन्त्र छँदैछ,
तर फर्केर आऊ, सहज तरिकाले हामी अब
डिभोर्स दिया दिया त हो नि। अब
डिभोर्स गरौँ होइन।
यदि डिभोर्सको वातावरण मिलेन भने त तपाईँले जहिले पनि फोटो लगाउँदै खोज्ने अधिकार छँदैछ, श्रीमती हो नि त।
छ श्रीमती त हो, तर त्योभन्दा पनि फर्केर आऊ होइन, अनि सहज तरिकाले डिभोर्स गरौँ, तिमीहरू पनि स्वतन्त्र रूपमा गरी खाऊ, मलाई पनि स्वतन्त्र रूपमा बाँच्न देऊ, त्यही भन्न चाहन्छु उसलाई चाहिँ
तर तपाईँको श्रीमतीले त्यति सजिलो छोड्ने हो? अब छोड्नुहुन्छ र यत्रो वर्ष, कति वर्ष भयो बिहा गरेको?
होइन। अब उसले बिहे गरेको त 12 वर्ष भयो, अब उसले त्यस्तो मसिनो बच्चाहरू चटक्कै छोडेर गएपछि अब उसलाई नि अलिकति बच्चाको माया त थियो होला होइन, तर उसले बच्चालाई माया गर्नु नसकेपछि श्रीमानलाई के माया गर्छ होला र भन्ने खालको एउटा उयो निस्क्यो होइन।
राम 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 राम।
तर अब त्यही हो, फर्केर आउनु एकचोटि। अनि अलिअलि अब कारोबारहरू पनि थियो होइन, उसकै खातामा छ नि त हल्का
कति हल्का भन्नाले
अलिअलि जे जति भए पनि छ होइन। अब एकचोटि भेट भएर नै यो गर्नुपर्छ होला, त्यो चाहिँ भन्दा त हुन्छ होला, तर अब यति उति एकाङ्कीकै छैन, जे
कति लगभग भन्नु न, होइन भन्दा हुन्छ नि त, कति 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 1 करोड कति
धेरै थोरै अलिअलि छ।
भनौँ न, कति
अब उसले 2 लाख चाहिँ लगेर गएछ होइन, हजुर हजुर, उसको एकाउन्टमा थियो 2 लाख लगेर गएछ।
नगद? उसैले कमाएको होला नि त, सरिता लिम्बूले कमाएको होला नि त।
अब उसले कमाएको पनि हुनसक्छ, तर अब त्यो चाहिँ भेट भएर एकैचोटि नै त्यतिखेरै, तर मान्छे चाहिँ कन्ट्याक्टमा आउनु पाए एकचोटि हुन्थ्यो भन्ने। अनि कन्ट्याक्टमा आएपछि हजुर हजुर
तपाईँको कुरो। अब तपाईँ त अब एक महिनापछि विदेश फर्किनेछ,
फर्किनेवाला हो है।
तपाईँको श्रीमतीले त्यस्तो कहिले शङ्का गर्नुभएको थिएन?
मैले शङ्का गरेको भएदेखि ऊ जान्थेन होला सायद, मेरो शङ्का नगर्नु नै मेरो ठुलो गल्ती भयो।
अँ अँ
अनि शङ्का गरेको भए जान्थेन होला, अलिकति केयरफुल हुन्थ्यो होला होइन शङ्का गरेको भए, तर शङ्का गर्न सकिएन, किनभने 3 वर्षसम्म बाहिर बस्दाखेरि पनि उसले चाहिँ अब एउटा घर थामेर परिवार थामेर एउटा बुढो बाउलाई स्याहारेर बसेको मान्छे हो।
अँ अँ
अनि त्यही भएर शङ्का गर्ने ठाउँ भएन होइन, शङ्का गरिएन भनौँ न।
त्यसरी शङ्का गरिएन,
शङ्का नगर्नुको अब घट ऊ चाहिँ आफूलाई पऱ्यो
आयो घटना घट्यो भनौँ न, बुढीले टाइट नगरेर।
शङ्का नगरेर। हजुर हजुर, त्यही भन्नुपर्छ होला,
अब विदेश त तपाईँको जिन्दगीको लागि मात्रै गएको होइन थियो होला,
परिवारकै लागि सबैको लागि गएको हो जान चाहिँ।
तर किन तपाईँहरू छोरा मान्छेले चाहिँ परिवारको लागि यस्तो घाममा भनेर पैसा कमाउनु गइन्छ, बुढीहरू किन त्यसरी? तपाईँको मात्रै होइन धेरैको त्यस्तो हुन्छ जस्तो तपाईँको मनमा कस्तो लाग्छ त्यो धेरैको यसरी हुन्छ?
धेरैको खै यसबारे चाहिँ केही भन्न सकिनँ हौ, यो
यो प्राकृतिक भनौँ कि यसलाई?
के कृत्रिम भन्नु कि के हो के हो होइन, सबैको यस्तो हुन्छ।
अनि यस्तरी त अब जिन्दगी बर्बाद हुन्छ नि हेर्नु त तपाईँको उमेरमा। अब
जिन्दगी त बर्बाद त भइगयो नि, अब उसको पनि लगभग लगभग बर्बादै होला होइन, मेरो मलाई नि बर्बादै बनायो।
ऊ त कन्या केटा रहेछ, भोलि उसले त छोडी पनि दिनु सक्छ नि, के म कन्या केटा हो, त्यस्तो दुईवटा बच्चाको आमा के त्यो के अरे धोन्द्रो के एकछिन धोन्द्राउँछु त्यहाँदेखि छोडिदिन्छु भने सक्छ नि उसले त।
गर्ने केटा हो,
के तपाईँको श्रीमतीको जान्छ नि,
सक्छ होला, जान्छ होला। अब त्यही भएर मेरो पनि अब मैले पनि चाहिँ दुईजनालाई पनि बोलाएर होइन, अनि डिभोर्स सिभोर्स गरेर स्वतन्त्र रूपमा गरी खाउँ भन्ने खालको लागेको।
बिहा गरेर पठाइदिने होला नि त।
बिहे गरेर भन्दा बिहे गरेर अब आफै नै बिहे गरेर गइसकेको भने हामीले किन गरिदिनु पर्छ भन्ने मात्रै हो।
होइन म गएको छुइनँ, अब त्यस्तो समस्या परे कहाँ भरभरमा परे भनेर मलाई फोन गरेर आयो भने चाहिँ के छ त्यो?
त्यो हुनु त्यस्तो हो भने त कन्ट्याक्टमा आइहाल्छ नि, अभर पर्ने मान्छे त कन्ट्याक्टमा आउँछ होला नि त पहिलो कुरो त। त्यस्तो मान्छे अभर पर्ने मान्छे अहिले हरेक टेक्नोलोजी हरेक इन्टरनेटको जमाना छ, कन्ट्याक्टमा ल म यस्तो अभर पऱ्यो भनेर आइहाल्छ नि आउने मान्छे त, तर आउने गरी गएको चाहिँ होइन होइन। र अहिलेसम्म अब थाहा पत्तो केही बेपत्ता भएको हुनाले चाहिँ यसरी मिडियामा आउनु बाध्य भइयो। अनि
अब तपाईँको श्रीमतीले होइन, अब प्रमाण आधार बिना त अब त्यो शङ्का चाहिँ 100% सबै गाउँले र तपाईँले गर्नुभयो।
हजुर हजुर,
अब यदि तपाईँको त्यो उल्टो नै हुनसक्छ घरिघरि, त्यो हामीले सोचे भन्दा होइन। अब कहीँ अब त्यस्तै अब परिस्थितिमा डुबेको छ भने त स्वीकार्नु पनि पऱ्यो नि त।
परिस्थितिमा त्यस्तै परिस्थितिमा डुबेको छ भने चाहिँ ल स्वीकारौँला होइन।
त्यो मिडियासँगै ट्रायल, मिडियासँगै म नि सोध्छु भेटिसकेपछि त होइन।
ल त्यस्तै परिस्थितिमै थियो भने त ल ठिक छ स्वीकारौँला होइन।
अब कतिपय चाहिँ अब मलाई भिडियो लाउनु लाउँछ, अनि बुढाबुढी भेटिसकेपछि भिडियो डिलिट गर्नु भन्छ, अनि भिडियो डिलिट गरिसकेपछि अझै भेटेपछि त उहाँलाई सोधेर सोध्नुपर्ने हो।
तर
तर कतिपयले चाहिँ भिडियो डिलिट गर्नु भन्छ, फेरि पछि उसको श्रीमती फेरि जान्छ, फेरि खोजिदिनु भन्छ, त्यहाँदेखि लु त जा कहाँ खोज्छस् भनेर मैले कतिपय त्यसो नै गरेको छु होइन। कतिपय मान्छे त्यस्तो नि स्वार्थी पनि छ कि अब उहाँको समस्याको बेला चाहिँ रुँदै कराउँदै मौकामा आउँछन्, श्रीमान श्रीमती एकासमा मिलेपछि भिडियो डिलिट गर भन्छ। त्यस्तो खालको अर्थ लाग्ने, अर्थविहीन लाग्ने चाहिँ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको श्रीमती 10 होइन 20 चोटि फेरि पहिला जान्छ होइन। भेटेर त बहस गर्नुपर्छ नि त, खोजेपछि के ऊ पहिला गएको छ भने हामीले खोजेको होइन नि त, होइन र?
हजुर हजुर
अब आओस्, अब त्यो बहस गर्दै जाँदाखेरि दुई चारवटा शब्द त कडाइँदै जान्छ, एउटै शब्द कपुरी क खरायो ख मात्रै त भन्ने कुरो हुँदैन होला होइन र?
जान्छ, हुँदैन। हजुर हजुर हुँदैन,
हुन्छ त? के कारण, अब के कारणले हराएको भने मैले सोध्नु त पाउँछु नि।
एकदम मजाले पाउनुहुन्छ।
अन्त नि
अनि त्यो त्यसरी हरायो होइन, कुटपिट पनि भएको थिएन हाम्रो, केही अहिलेसम्म अब बिहे गरेको 12 वर्ष भयो होला लगभग होइन।
झै झगडा 12 वर्षमा 12 चोटि हिर्काउनु भयो कि भएन?
छैन, एकचोटि पनि छैन हिर्काएको होइन। पछि यदि भेट भइहाल्यो भने पनि तपाईँले पनि सोध्न सक्नुहुन्छ जो कहिले, त्यो पनि हुनसक्छ होइन पहिलो कुरो चाहिँ।
ए त्यही त्यो धेरै माया गरेर पुलपुलेको नै हुनसक्छ है।
तर यहाँ अब अरू के के छ त्यो चाहिँ थाहा भएन।
अलि सिधै हुनुहुन्छ क्या हो तपाईँ त? यहाँ
म निकै सिधा नि, सिधा मान्छे भएर यसरी फसेँ होइन। अलिकति अब त्यो शङ्का गर्ने यताउता भएको भए चाहिँ
एक दुई डाम हान्ने मान्छे 12 वर्षमा त मान्छेले 112 चोटि चाहिँ कुट्छ के, जस्तै श्रीमानले पनि कुट्छ।
एक दुईवटामा
ल यहाँ कमेन्ट पनि गर्छ होला श्रीमतीहरूले, अब हुन त मेरो श्रीमानले कहाँ कुट्यो भन्छ नि अब होइन।
कुट्नेले कुट्छ,
अब मलाई थाहा छ क्या, हाम्रो गाउँमा नि त मैले देखेको छु आँखा अगाडि होइन, श्रीमानले कुटेको होइन, रामदुले हानेदिएछु। अनि फल्ना काकी त दर पो कुट्यो त भन्दा कहाँ कुट्यो, मलाई कुट्नै कुटेन नि भने त्यस्तो पनि छ त।
त्यस्तो पनि हुन्छ होला। तर मैले चाहिँ अहिलेसम्म हात लगाएको छुइनँ, छैन छैन कुटेको छैन।
तपाईँले सत्य नै कुट्नु भएको छैन?
त्यही नकुटेकै पाप लागेको हुनुपर्छ मलाई होइन। अब अलिअलि बेला बेला तर्साउँदै गरेको भए चाहिँ कतै बस्थ्यो कि, तर त्यो नतर्साएको
भैँसीले दुध दिएन भने केले हान्नुपर्छ? लट्ठी, ठुलो लट्ठीले हान्यो भने के अरे डाम बस, के अरे डाम बस्छ, कोलाको दम्चले डुङ डुङ बस्ने दियो भने दुध दिन्छ। त्यो बुढापाकाले मलाई पनि भने।
त्यस्तै हो।
अनि अरू केही छ अन्तमा भन्नु?
अन्त्यमा त्यही हो, मैले अघि पनि भनेँ होइन। यो भिडियो सबैजनाले हेर्दै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरेर पुऱ्याइदिनुहोस्। र अर्को
यो फोटोमा भएको देख्नुहुन्छ भने यो फल्नाहरू यहाँ बसेको छ भनेर कसैले कल गरिदिनुहोस्।
हजुर हजुर कल गरिदिनुहोस्। नम्बर पनि त्यहाँ अब उहाँको नै हुन्छ, मेरो पनि छोडिदिइराख्छु।
कति नम्बर भन्नु त?
मेरो नम्बर 9713 52 30 22 हो।
यो
त्यसमा कल गर्नु पनि सक्नुहुन्छ कसैले देख्नुभएछ भने। अनि र अब अर्को कुरा,
उनीहरूले भिडियो हेरेछ भने हामीले कल गरेर समस्याको समाधान त खोज्न सक्छ, लुकेर त फेरि समस्याको समाधान हुँदैन नि।
लुकेर समस्याको समाधान हुँदैन, जति तति चाँडो बरु कन्ट्याक्टमा आउने कोसिस गर्नु। र अब स्वतन्त्र रूपमा सहज तरिकाले अब डिभोर्स गर्ने हो कि के गर्ने हो, अब पहिला भेट गरेर होइन मिलौँ, छलफल गरौँ पहिला, त्यस पछाडि मिडिया मार्फत छलफल गरौँला।
छलफल मिडिया मार्फतै छलफल हुन्छ।
अनि त्यस पछाडि अब डिभोर्सको बाटो लाने हो कि के हो होइन, मिलेर बस्ने हो कि, त्यही अनुसार चलौँला।
मिलेर बस्ने हो कि
भर्सके अब कन्ट्याक्टमा आए चाहिँ राम्रो।
राम्रो। यदि आएन भने एक दिन एक दिन कुनै वर्ष कुनै वर्ष भेटिहालिन्छ।
सबैजनाले भागेर त फाइदा छैन नै, भागेर चाहिँ फाइदा छैन, तर भाग्नुभन्दा चाहिँ अब हामीले गल्ती गऱ्यौँ भनेर स्वीकार्नु चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई।
अब अचानकले तपाईँले शङ्का गरे जस्तो त्यो कन्या केटासँग सँगै हो, म गएकै हो भनेर आयो भने त तपाईँ त त्यस्तो हान्ने पिट्ने त गर्नुहुन्न नि।
म गर्दिनँ, म अब के पिट्नु, अब अर्काले लगिसकेको हो भने किन पिट्नु होइन।
12 वर्ष त पिट्नु भएन, अब के पिट्नु?
त्यस्तै बिचमा पिटेर के पाइन्छ र।
अन्त पिटेर के पाइन्छ र फेरि?
अर्को कुरा अब बिचमा म चाहिँ केही गर्दिनँ, होइन गर्दिनँ, किनभने मैले अहिलेसम्म केही गरेको छैन नि त, त्यही भएर सिधा भएको हो। अब माइतीहरू पक्षबाट के हुन्छ, अब यसो माइतीबाट पनि कुटपिट त हुँदैन होला होइन, उनीहरू पनि अब एउटा समन्वय बसेर चाहिँ अब छलफल हुन्छ होला, त्यही अनुसारले चल्नुपर्छ होला।
माया हुन्छ नि त छोराछोरी।
अब डिभोर्स गर्ने हो कि चाहिँ अब
घरजाम गरेर बस्ने हो कि
यो चाहिँ अलिक असम्भव हुन्छ होला होइन। त्योभन्दा अरू चाहिँ अब कुन तरिकाले चल्ने होइन, अब चाहिँ छलफल, पहिला छलफल गर्नुपऱ्यो, अनि चाहिँ स्वतन्त्र रूपमा सबैले गरी खान पाऊँ भन्ने।
छलफल गर्नु पर्यो, फोटो जिउनु पाउनु पर्यो।
हजुर, त्यही हो मेरो भनाइ।
सरिता लिम्बूको फोटो राखेको छौँ हामीले भिडियोमा, तपाईँले देख्नु भने हामीलाई तुरुन्तै कल गर्नुहोला। कुन कुन देशदेखि कुन कुन ठाउँदेखि यो भिडियो सेयर लाइक गर्दै हुन्छ, कमेन्ट गर्नुहुन्छ, तल कमेन्ट बक्समा लेखिदिनु होला।